बिन्ती गर्दै
किराँत याक्खा देवान छुम्बा सिङताम शाखा दार्जिलिङ सम्वर्धना पत्र दिनाङ्क 15/1/2025। सेवामा श्रीमान भीमप्रसाद देवान, सिङताम मधुरा, नर्थ पोइन्ट, दार्जिलिङ। महोदय, छुम्बा जातिको स्थापना कालदेखि अटुट माया गरी आफ्नो जातिको गरिमामय संस्कार, संस्कृति, धर्म र भाषामा प्रेरित भई जातिको उत्थान अनि विकास गर्ने स्वच्छ भावना बोकेर सेवाका कर्म गरेको प्रत्यक्ष रूपमा सङ्घका इतिहासमा पाउँदछौँ। पेसाले आफू ग्रेभ बोर्डर रोड अर्गनाइजेसनबाट साल 1986मा अवकाश प्राप्त हुनुभए पश्चात आफ्नो गाउँ घर वरिपरिको सामाजिक परिवेशमा पनि निस्वार्थ सेवाको पहिचान बनाउनमा सक्षम भएको जान्न सकिन्छ। यहाँलाई यस सम्वर्धना पत्रद्वारा सम्मान गर्नु पाउँदा हामी सबै छुम्बावासीको निम्ति गर्वको कुरो रहेको छ।
यहाँलाई हाम्रा मुख्य सचिवद्वारा अर्पण भइरहेका छन् भने साथै सल पनि यहाँलाई हाम्रो समितिको मूल सचिवद्वारा अर्पण गरिरहेको छ। र जोरदारले ताली बजाए यस सम्वर्धना पत्र।
खदा अर्पणको निम्ति म हाम्रो सेन्ट्रल कमिटी सभापति श्री बसन्त कुमारज्यूलाई अगाडि आई उहाँलाई खदा स्वरूप सम्मान गरिदिने म निवेदन गर्दछु। उहाँलाई सम्मान जनाऊ र यसरी नै सम्वर्धना पत्र सँगसँगै हामीले सल पनि उहाँलाई ओढाएर सम्मान गरिदिने निवेदन गर्दछु। र फेरि पनि एकचोटि तपाईँले जोरदार ताली बजाइदिनुहोस्।
याखा जाति अलिकति हामी ढिलै उठेको जात हो। सानो जात, सानो जात भन्नु मतलब हाम्रो जनसङ्ख्या कम्ती भएको जात हो र तपाईँ हामी अब उठ्नुपर्छ, तपाईँ हामी अब जागृत हुनुपर्छ, किनभने अन्य जातहरू पनि अहिले यो जनजातिको होडमा लागिरहेको छन् र हामी सुति बस्यौँ पहिला जस्तो भने हाम्रो आउने पिँढीले दुःख हुन्छ, उनीहरूलाई बहुत पीडा हुन्छ। यसकारण तपाईँ हामी अब अहिले जागृत हुने समय आएको छ र यस विषयमा म तपाईँहरूलाई एक दुईवटा कुरो नि जनाउन चाहँदछु। अहिले सिक्किम सरकार र हामी दार्जिलिङ पहाडका 11 जनजाति दर्जा प्राप्त गर्न खोज्ने जातहरूको माझमा एउटा संयुक्त प्रयासमा जनजाति दर्जाको लागि कोसिस भइरहेको छ। यसमा हामीहरूले माथि केन्द्रीय समितिले धेरै प्रकारको कामहरू गरिरहेका छौँ। यसको लागि सिक्किमसँग हाम्रो सम्पर्क भइरहेको छ र तपाईँहरू सबैलाई यो मैले अलिकति भन्न चाहेको के हो भने म एज अ यो केन्द्रीय समितिको सभापतिको हैसियतले यो कुरो जनाउन चाहन्छु कि हामीले प्रयास गरिरहेछौँ, विशेष तपाईँ हाम्रो भावी पिँढीको लागि केही होस् भनेर, यो जनजाति प्राप्त होस् गरेर हाम्रो भावी पिँढीको भविष्य राम्रो होस् भनेर।
जति पनि याक्खा सदस्यहरू छन्, अहिलेसम्म तपाईँको सामग्रिक 30वटा चिन्हित गरिएको छ र थर छोङहरू 90वटा चिन्हित गरिएको छ। र कति सदस्यहरूलाई आफ्नो थरको बारेमा जान्नु चाहिए, केही गर्नु पर्यो भने तपाईँले हामीसँग सम्पर्क गर्नु सक्नुहुन्छ। र यदि भएन तपाईँको कतिवटा हाम्रो सांस्कृतिक गर्नुपर्ने प्रक्रियाहरू, क्रिया विधिहरू जतिवटा पनि छ, त्यो एकअर्कामा सम्पर्क गरेर हामीले समाधान गर्न सकिन्छ। कसैलाई सोध्ने होइन, हामी याक्खा याक्खामै सोधेर गर्नु सकिन्छ। र थरहरूको बारेमा जे पनि छ तपाईँहरूले 30वटा चाहिँ हाम्रो सामेतलिङ हो, 30वटा पुरुषको 30वटा र स्त्रीको 30वटा हुन्छ र थर चाहिँ तपाईँको 90-92वटा अहिलेसम्म चिन्हित गरिएको छ।
बालावास है परिसर, यसलाई स्काई वाक पनि भन्ने गरिन्छ है। र यहाँनिर हामी आज आयोजना गरेका छौँ र यस पूजामा हामीले हाम्रो जति पनि केन्द्रीय कार्यालय हाम्रो दार्जिलिङबाट पनि हामीले हाम्रो केन्द्रीय सदस्यहरूलाई पनि निम्तो गरेका छौँ र हामी सम्पूर्ण हाम्रो जति पनि शाखा प्रशाखाका छन्, अन्य शाखा है, अन्य टी गार्डनदेखि लिएर अन्य गाउँ बस्ती सबैलाई हामीले निम्तो गरेका छौँ र आजको यस हाम्रो पूजा हामी यहाँ भव्य रूपले गरिरहेका छौँ है। र विशेष अब हाम्रो कार्यक्रम प्रायः सुरु भइसकेको छ र कतिवटा हाम्रो यस कार्यक्रम सम्बन्धी हाम्रो शाखा सचिव श्री शैलेश देवानले तपाईँहरूलाई के राख्नुहुन्छ।
नमस्कार, म शैलेश देवान है, सिङताम शाखा सचिव। र आज हामीले एउटा कोसिस गरेर सिङताम शाखामा यो बालुवाबास परिसरमा हामीले यो उधौली पूजा गर्न गइरहेछौँ। र यसको निम्ति हामीले सम्पूर्ण दार्जिलिङ लगायत सिलगढी र अन्य अन्य शाखा सुखिया, गिङग्यालङटार, त्यसरी नै हामीले खरसाङ सबै सबै शाखाहरूलाई निम्तो दिएको थियौँ र उहाँहरू आउनु पनि भएको छ। यसको निम्ति हामी एकदमै आभारी छौँ उहाँहरूप्रति है। र भविष्यमा पनि यस्तो उधौली पूजाहरू, उधौली उभौली पूजाहरू जे पनि हुन्छ त्यसमा पनि अब हामी सहभागिता सिङताम शाखाले पनि लिएको हुनेछौँ भन्न चाहन्छु। धन्यवाद।
हजुर, विशेष गरी नमस्कार, म राजीव देवान, सिङताम शाखा याक्खा छुम्बा देवान याक्खा छुम्बाको सहसचिव है। विशेष गरी आजको कार्यक्रममा यहाँ हाम्रो अगाडिबाट हाम्रो सभापति साथै हाम्रो सचिवले त तपाईँ हाम्रो कार्यक्रम विषयमा त भनिहाल्यो है। त्यसमा थप अझै हामीले कतिवटा सम्मान कार्यक्रमहरू गरेको छ, जस्तो कि हाम्रो छुम्बालाई पहिल्यैदेखि नै एउटा साथ दिँदै आउनुहुने हाम्रा केन्द्र समितिबाट हामीले कसैलाई एक दुईजनालाई हामीले सम्बर्धनाहरू राखेका छौँ, जस्तै एसबी देवानजी हुनुहुन्छ, जसले चाहिँ अब हाम्रो छुम्बाको सुरुवाती कालदेखि नै उहाँले हाम्रो यो छुम्बालाई सहयोग पुर्याउँदै आउनुभएको छ है। त्यसरी नै हाम्रो शाखा सिङताम शाखाद्वारा पनि हाम्रा वयोवृद्ध एकजना भीमप्रसाद देवान हुनुहुन्छ, जसले हाम्रो यो छुम्बालाई आफ्नो जीवनकालभरि नै उहाँले हाम्रो छुम्बालाई साथ दिनुभएको छ। त्यसरी नै वीरसोत देवान हुनुहुन्छ, उहाँको पनि त्यस्तो प्रकारको then छ हाम्रो छुम्बाप्रति चाहिँ।